कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, आज 2082 साल चैत्र महिनाको 15 गते आइतबारको दिन। प्रत्येक पक्ष पक्षमा आउने एकादशी मध्ये चैत महिनाको शुक्ल पक्षको कामदा नाम गरेकी एकादशी आज चैतको 15 गते भए पनि जेठमा आउने अधिक मासलाई एक महिना समय चाहिएको हुँदा तिथिहरू अगाडि सर्दै सर्दै आउँदा चैतको 15 गते भो, तर शुक्ल पक्ष लागिसक्यो। अबको 4-5 दिनपछि त वैशाख आरम्भ हुन्छ। चन्द्रमानको हिसाबले महिना दुई तरिकाले चलेका हुन्छन्, एउटा सौर्यमान, एउटा चन्द्रमान। चन्द्रमाको तरिकाले चलेकोलाई हामी पक्ष पक्ष भन्छौँ, सूर्यको तरिकाले चलेकोलाई सौर्यमान भन्छौँ, जो वैशाख, जेठ, असार, साउन हुन्छ। चैत्र महिनाको शुक्ल पक्षको आज कामदा नाम गरेकी एकादशी आइतबारको दिन छ, पवित्र दिन। यो वर्षको अन्तिम मसान्तरको दिन एउटी एकादशी परेकी छन्। 2082 सालको अन्तिममा मसान्तरको दिन एउटी एकादशी परेकी छन्, बरुथिनी एकादशी। एकादशी नै परेर यो महिना आज मैले हजुरहरूलाई जानकारी गराएको छु। यो चैत महिनामा तीनटा एकादशी, यो महिनामा तीनटा एकादशी, 1 गते पनि एकादशी परेकी थिइन्, आज 15 गते पनि एकादशी परेकी छन्। अब सकिने यो चैत महिनाको मसान्तमा पनि एकादशी, एउटा महिनामा तीनटा एकादशी छिन्। अनि सङ्क्रान्तिमा पनि एकादशी, मसान्तमा पनि एकादशी, एकादशीले बाँधिएकी महिना छिन्। चैत महिना पवित्र महिना। चैत महिनाको शुक्ल पक्षमा हजुरहरूका लागि चैत महिनाको शुक्ल पक्षको कामदा नाम गरेकी एकादशीको महात्म्य कथा लिएर उपस्थित भएको छु। चैत महिनाको शुक्ल पक्षको कामदा नाम गरेको एकादशी, जो वराह पुराण अन्तर्गतको एकादशी महात्म्य हो, जहाँ सुतजीले शौनकादिलाई कथा सुनाउनु भएको छ। सुतजीले शौनकादिलाई सुनाएको कथा कृष्ण युधिष्ठिरको संवादलाई सुतजीले भन्दै हुनुहुन्छ वराह पुराण अन्तर्गत। मैले हजुरहरूलाई सदैव जानकारी गराउँदै आइरहेको छु। एकादशी महात्म्यमा कहिले भविष्योत्तर पुराण, कहिले स्कन्द पुराण, कहिले कुन पुराण, कहिले कुन पुराण, यो कामदा नाम गरेकी एकादशीको महात्म्य वराह पुराण अन्तर्गतको आउने भएको हुँदा वराह पुराण अन्तर्गतको चैत महिनाको शुक्ल पक्षको कामदा नाम गरेकी एकादशीको महात्म्य लिएर उपस्थित भएको छु। सर्वप्रथम यसको मूल पाठलाई श्रवण गराएर त्यसपछि महात्म्य कथा सुनाउने गरेको छु, जानकारी गराउन चाहन्छु। पहिला महात्म्य कथालाई 42वटा श्लोकको महात्म्य छ, संस्कृत भाषाको महात्म्य। 10-12 मिनटमा यसलाई सकेर हामी बाँकी महात्म्य नेपाली भाषामा मैले यसलाई हजुरहरूलाई सुनाउने कोसिस गर्नेछु। अथ चैत्र शुक्ला एकादशी। श्री सुत उवाच देवकी नन्दनं कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनं। युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्म्यानि नाना पापहराणि च। अष्टादश पुराणेभ्यो विविच्य सुमहात्मना चतुर्विंशति संख्यानि नानाख्यानैर्युतानि च। तानि वक्ष्यामि भो विप्रा शृणुध्वं सुसमाहिताः। युधिष्ठिर उवाच वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रतः चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच शृणुष्वैकमना राजन् कथामेतां पुरातनीं। वसिष्ठो याम कथयत् प्राग्दिलीपाय पृच्छते। दिलीप उवाच भगवन् श्रोतुमिच्छामि कथयस्व प्रसादत। चैत्रमासे सिते पक्षे किं नाम एकादशी भवेत्। श्रीवसिष्ठ उवाच साधुपृष्ठं नृपश्रेष्ठ कथयामि तवाग्रतः। चैत्रस्य शुक्लपक्षे तु कामद नाम नामत एकादशी पुण्यतमा पापेन्धनदवानलः। शृणु राजन् कथामेतां पापग्निं पुत्रदायिनीं पुरा रत्नपुरे रम्ये हेमरत्नविभूषिते। पुण्डरीकमुखा नागा निवसन्ति मदोत्कटा तस्मिन् पुरे पुण्डरीको राजा राज्यं करोति च। गन्धर्वै किन्नरश्चैव ह्यप्सरोभिः सुसेव्यते वराप्सरा तु ललिता गन्धर्वो ललितस्तथा। उभौ रागेण संयुक्तौ दम्पती कामपीडितौ रेमाते स्वगृहे रम्ये धनधान्यपुरे सदा। ललितायास्तु हृदये पति वसति सर्वदा हृदये तस्य ललिता नित्यं वसति भामिनी। एकदा पुण्डरीकाद्या क्रीडन्ति सदसि स्थिता गीतगानं प्रकुरुते ललितो दयितां विनः। पदबन्धे स्खलज्जिह्वो बभूव ललितां स्मरन् मनोभावं विदित्वाथ कर्कोटो नागसत्तमः। पदबन्धच्युतिं तस्य पुण्डरीकेन वेदयत् क्रोधसंरक्तनयन पुण्डरीको भवत्तदोः। ससापललितं तत्र मदनातुरचेतसं राक्षसो भवदुर्बुद्धे क्रव्याद पुरुषादकः। यथा पत्नीवशो जातो गायमानो ममाग्रत वचनात् तस्य राजेन्द्र रक्ष्यरूपो बभूवः। रौद्राननो विरूपाक्षो दृष्टमात्रो भयङ्कर बाहुयोजन विस्तीर्णो मुखं कन्दरसन्निभं। चन्द्रसूर्यनिभे नेत्रे ग्रीवा पर्वतसन्निभा नासारन्ध्रे तु विवरे अधरौ योजनार्धकौ। शरीरं तस्य राजेन्द्र उच्छ्रितं योजनाष्टकम् ईदृशो राक्षसः सोऽभूद्भुञ्जान कर्मणः फलं। ललिता तमथालोक्य स्वपतिं विकृताकृतिं चिन्तयामास मनसा दुःखेन महदार्दितः। किं करोमि को गच्छामि पतिः पापेन पीडितः इति संस्मृत्य मनसा न शर्म लभते तु सा। चचार पतिना सार्धं ललिता गहने वने बभ्राम विपिने दुर्गे कामरूप स राक्षसः। निघृण पापनिरतो विरूप पुरुषार्दक न सुखं लभते रात्रौ न दिवा पापपीडितः। ललिता दुःखितातीव पतिं दृष्ट्वा यथाविधं भ्रमन्ति तेन सार्धं सा रुदति गहने वने। कदाचिद् गमद विन्ध्यशिखरे बहुकौतुके ऋष्यशृङ्गमुनेस्तत्र दृष्ट्वा श्रमपदं शुभं। शीघ्रं जगाम ललिता विनया वनता स्थिता प्रत्युवाच मुनिर्दृष्ट्वा का त्वं कस्य सुता सुवेः। किमर्थमि समायाता सत्यं वद ममाग्रतः। ललितोवाच वीरधन्वेति गन्धर्व सुता तस्य महात्मनः। ललिता नाम मां विद्धि प्रत्यर्थमिह चागतां। भर्ता मे शापदोषेण राक्षसो भुन्महामुनेः रौद्ररूपदुराचारं तं दृष्ट्वा नास्तु मे सुखं। साम्प्रतं साधि मां ब्रह्मन् प्रायश्चित्तं वद प्रभोः। येन पुण्येन विप्रेन्द्र राक्षसत्वाद् विमुच्यते। ऋषिरुवाच चैत्रमास्य सरम्भोरु शुक्लपक्षस्य साम्प्रतं कामदैकादशी नाम्नि या कृता कृतकामदाः कामदा नृणां कुरुस्व तद्व्रतं भद्रे विधिपूर्वं मयोदितं। तस्य व्रतस्य यत्पुण्यं ततः स्वभरते प्रदीयतां। दत्ते पुण्यं क्षणात् तस्य शापदोष प्रशाम्यति इति श्रुत्वा मुनिर्वाक्यं ललिता हर्षिता भवत्। उपस्वैकादशीं राजन् द्वादशी दिवसे तदा विप्रस्यैव समीपे तु वासुदेवाग्रतस्थिता वाक्यमुचेतु ललिता स्वपत्युस्तारणाय वैः। मया तु यद्व्रतं चीर्णं कामदाय उपोषणं तस्य पुण्यप्रभावेण गच्छत्वस्य पिशाचतः। ललिता वचनादेव वर्तमानेऽपि तत्क्षणे गतपापसललितो दिव्यदेहो बभूवः। राक्षसत्वं गतं तस्य प्राप्तो गन्धर्वतां पुनः हेमरत्नसमाकीर्णो रेमे ललितया सह। तौ विमानसमारूढौ पूर्वरूपाधिका बुभौ दम्पती चापि शोभेतां कामदाय प्रभावतः इति ज्ञात्वा नृपश्रेष्ठ कर्तव्यैषा प्रयत्नतः लोकानां चैतार्थाय तवाग्रे कथिता मया। ब्रह्महत्यादि पापग्नि पिशाचत्वविनाशिनी नातः परतरा काचित् त्रैलोक्ये सचराचरे इति श्रीवराहपुराणे चैत्रशुक्ल कामदैकादशी व्रतमाहात्म्यं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। कामदा नाम गरेकी एकादशी चैत महिनाको शुक्ल पक्षको आज कामदा नाम गरेकी एकादशी। यो चैत्र महिनामा तीनटी एकादशी परेका छन्। सङ्क्रान्तिमा पनि हामीले एकादशी भेटेका थियौँ।
मसान्तरमा पनि हामीले वरुथिनी एकादशीलाई भेट्नेछौँ। आज 15 गते आइतबारको दिन पनि हामीले एकादशी पाएका छौँ। धेरै वर्षपछि, धेरै समयपछि एउटा महिनामा तीनटी एकादशी संयोगले पर्छिन्। यसपालि चैत महिनामा तीनटा एकादशी, एक महिनामा तीनटा एकादशी हामीले प्राप्त गरेका छौँ। यो चैत्र महिनाको शुक्ल पक्षको कामदा नाम गरेकी एकादशीको संस्कृत पाठमा भएको मूल पाठलाई मैले हजुरहरूलाई श्रवण गराएँ। यद्यपि एकादशीहरू सबै महत्त्वपूर्ण छन्, कृष्ण पक्ष पनि महत्त्वपूर्ण छ, शुक्ल पक्ष पनि महत्त्वपूर्ण छ। दुईटै पक्षको एकादशीलाई कहिल्यै विभेदन नगर्नु, कहिल्यै विभेद नगर्नु शास्त्रज्ञहरूले वर्णन गर्नुहुन्छ। तर यो महिनामा कस्तो संयोग छ हेर्नु न, कृष्ण पक्षको एकादशी, शुक्ल पक्षको एकादशी, फेरि कृष्ण पक्षको एकादशी, तीनटा एकादशीको संयोग परेको हुँदा यो वर्षको चैत महिना बडा सौभाग्यदायी महिना छ। धर्म कर्म गर्नको लागि, दान पुण्य गर्नको लागि, तीर्थ जानको लागि अति राम्रो महिना मानिएको छ। तीनटा एकादशीले युक्त भएको महिना। जस्तै गाई दान गर्नुको महत्त्व धेरै छ, ब्याउँदै गरेको गाई दानको महत्त्व धेरै बताइन्छ। ब्याउँदै गरेको गाईको कस्तो हुन्छ भन्दा दुईतिर मुख हुन्छ, एउटा ब्याउँदै गर्दा मुख बाहिर निस्केको हुन्छ, एउटा जो ब्याउनेवाला गाई हुन्छ उसको मुख दुईतिर मुख गरेको, दो मुखा भन्छ क्या त्यसलाई। हो, त्यस्तो गाईको महत्त्व भए जस्तै जुन महिनामा तीनटा एकादशी परेका छन् त्यो महिनाको पनि अति महत्त्व बताइएको हुँदा चैत्र महिना अति राम्रो महिना छ। शुक्ल पक्ष आज झन् एकादशी तिथि। यही चैत महिनालाई यस्तो महिना त धेरै समयपछि आउँछ भनेर यही चैत महिनालाई समेटेर हामीहरूले पनि अयोध्या धाममा हजुरहरूलाई एउटा छोटो जानकारी पनि दिन चाहेँ, सूचना पनि दिन चाहेँ। यही चैत महिनाको 20 गतेबाट 2082 साल चैत महिनाको 20 गतेबाट हामीहरूले पनि एकादशीको दिन समापन हुने गरेर सङ्क्रान्तिको दिन स्नान ध्यान गरेर जप गरेर हवन गरेर फर्किने गरेर 10 दिनको रामकथा आयोजना गर्दैछौँ। हजुरहरू पनि यदि इच्छुक हुनुहुन्छ यो महिनामा गएर कथा सुन्नलाई, अयोध्या धाममा बास बस्नलाई हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। योभन्दा अगाडिका एकादशी महात्म्यमा पनि हजुरहरूलाई हामीले जानकारी गराइरहेका थियौँ। धेरै भक्तहरूले नाम टिपाउनु भएको छ। 100 जनाको सीमित सिट हो, धेरै हुनुहुन्थ्यो। केही भक्तहरू केही कार्यवश नजाने भएको हुँदा हामीसँग अझै पनि 8-10 वटा सिट बाँकी छन्। यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने अब 5 दिन मात्रै बाँकी छ। चैत महिनाको 20 गतेबाट हामीहरू अयोध्या धाम प्रस्थान गर्दैछौँ। 10 दिन अयोध्यामा दिव्य कथा चल्नेछ। यो चैत महिनामा एकादशी तिथिको दिन समापन गरेर द्वादशीको दिनमा हवन गरेर फर्किनेछौँ। धेरै भक्तहरू इन्डियामा हुने भक्तहरूले, भारतमा हुने भक्तहरूले हामीलाई हजुरलाई सम्पर्क गर्न के गर्ने होला गुरुजी, हामी भारतबाट पनि आएर कथा सुन्न चाहन्छौँ। नेपालमा भएकाहरूलाई हजुरले सम्पर्क नम्बर दिनुभएको छ। नेपालमा भएकाहरूले स्क्रिनमा दिएको नम्बर 9857013776 मा सम्पर्क गरेर नाम टिपाउन सक्नुहुन्छ। नाम टिपाइरहनु भएको छ। भारतमा भएकाहरूले कसरी भेट्ने, कुन नम्बरमा सम्पर्क गर्ने भनेर सोध्नु भएको थियो। स्क्रिनमा नम्बर दिएको छु, भारतको नम्बर। यो 20 गतेबाट अप्रिल 3 तारिकबाट यो नम्बरलाई हजुरहरूले सम्पर्क गर्नुभयो भने हामीहरूले फोन उठाउनेछौँ। नम्बर स्क्रिनमा दिएको छ +91, यो इन्डियाको कोड हो, 9119606077 स्क्रिनमा देख्न सक्नुहुन्छ। यो इन्डियाको नम्बर हो। इन्डियाका भक्तहरूले, भारतका भक्तहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला। नेपालका भक्तहरूले 9857013777 यो नम्बरमा सम्पर्क गरेर अब 5 दिन मात्रै छ, हजुरहरू उपस्थित हुन चाहनुहुन्छ भने उपस्थित भएर बुझ्नको लागि सम्पर्क गरेर बुझ्नुहोला भन्दै यो छोटो मिठो जानकारी प्रस्तुत गर्दै म आजको एकादशी महात्म्य हजुरहरूलाई श्रवण गराउन गइरहेको छु। युधिष्ठिर महाराजले श्री भगवान कृष्णसँग प्रश्न गर्नुहुन्थ्यो सधैँजसो, अनि भगवान कृष्णले उत्तर पस्किनुहुन्थ्यो सधैँजसो। तर आज चैत महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ सुत उवाच, सुतजीले यो चैत महिनाको शुक्ल पक्षको कामदा एकादशीको सुतजीले शौनकादि ऋषिलाई वर्णन गर्दै हुनुहुन्छ, जहाँ सुत र शौनकको संवाद हामीले सुन्न पाउँछौँ। पुराण जस्तै छ यो। यद्यपि सबै एकादशी महात्म्यहरू कुनै न कुनै पुराणबाट वर्णन गरिएका छन्। सबै एकादशीहरू कुनै न कुनै भविष्योत्तर पुराण, वराह पुराण, स्कन्द पुराण आदिबाट वर्णन हुन्छन्।
आजको एकादशी पनि वराह पुराणबाट वर्णन गरिएको छ। सुतजी भन्नुहुन्छ, देवकी नन्दनम कृष्णम वसुदेवात्मजम हरिम नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम। भगवान देवकी नन्दनलाई नमस्कार गरेर, वासुदेव भगवानलाई नमस्कार गरेर म हजुरहरूलाई सबै पापहरूलाई नाश गर्ने भएकी एकादशी महात्म्य सुनाउँछु। कुनै बेला युधिष्ठिरलाई भगवान कृष्णले वर्णन गरेर सुनाउनु भएको थियो। नाना पापहराणी छ, अनेक प्रकारका पापहरू छन्। सुकेका पाप, दुब्ला पाप, पातला पाप, मोटा पाप, अनेक प्रकारका पाप हुन्छन्। अगाडि गएर धेरै वर्षपछि भोग्ने पाप, तुरन्तै भोगिने पाप, नाना पाप, अनेक प्रकारका पापहरू छन्। ती समस्त पापहरूलाई हरण गर्ने भएकी यी एकादशी महात्म्य भगवान कृष्णले युधिष्ठिरलाई सुनाए जस्तै म हजुरहरूलाई सुनाउँछु। कुनै समयमा फेरि सुतजी भन्नुहुन्छ, कुनै समयमा युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोध्नु भएको छ, वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रत। हे वासुदेव, कृपा गरेर दया गरेर मलाई हजुरले चैत महिनाको शुक्ल पक्षको एकादशीको कथा सुनाउनुहोस् भनिसकेपछि भगवान कृष्णले पनि युधिष्ठिरलाई के भन्नुहुन्छ, हे युधिष्ठिर, तिमीले सोधेको प्रश्नको उत्तरको स्वरूपमा कुनै समयमा रघुवंशका राजा दिलीपले आफ्ना गुरु वशिष्ठसँग प्रश्न गर्नुभएको छ, हे गुरु, चैत महिनाको शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, त्यो एकादशीको महात्म्य सुनाउनुहोस् न भनेर दिलीपले गुरु वशिष्ठसँग सोद्धा वशिष्ठ ऋषिले जे बताउनु भयो सोही महात्म्य हे युधिष्ठिर म तिमीलाई बताउँछु, ध्यान दिएर सुन भनेर यहाँ वशिष्ठ ऋषिले दिलीप राजालाई जे जे बताउनु भयो त्यही कथा भगवान कृष्ण युधिष्ठिरलाई, सुतजी शौनकादिलाई सुनाउँदै हुनुहुन्छ। वशिष्ठ उवाच साधु पृष्ठं नृपश्रेष्ठ कथयामि तवाग्रत चैत्रस्य शुक्लपक्षे दु कामद नाम नामत। चैतको शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशी हुन्छन्। हे राजन, यी कामदा नाम गरेकी एकादशी समस्त पापहरूलाई हरण गर्नेवाली छिन्। जसरी आगोमा लिएर गएर दाउरालाई हालिदिँदा दाउरा सबै जलेर नष्ट हुन्छन्, खरानी बनाइदिन्छ, त्यसरी नै यी एकादशीले समस्त पापहरूलाई नष्ट पारिदिन्छन्। पुत्रलाई पनि दिनेवाली, मनोकामनालाई पनि पुरा गर्नेवाली, पुत्रलाई पनि प्रदान गर्नेवाली एकादशी छिन्। सुन, यसको एउटा इतिहास म सुनाउँछु। पहिले पुरा इतिहासमा पुण्डरीक नाम गरेका नागका प्रमुख भए। यी नागलोकमा बडा दिव्यका साथमा बस्दथे। पुण्डरीक नाम गरेका नाग, नागहरूका उच्च स्थानका, उच्चो गतिका नागहरूका श्रेष्ठ नाग पुण्डरीक नाम गरेका नाग भए। रत्नपुर नाम गरेको बडा दिव्य उनको लोक थियो, त्यो देशमा उनी वास गर्दथे। धेरै गन्धर्वहरू, धेरै किन्नरहरू, धेरै अप्सराहरू त्यो लोकमा वास गर्ने। यिनी राजा जस्ता थिए पुण्डरीक नागका देवता। अनि कुनै समयमा ठुलो सभा आयोजना गरेर यी राजा पुण्डरीकले धेरै गन्धर्वहरूलाई गाउनेहरूलाई गन्धर्व, नाच्नेहरूलाई अप्सरालाई राखेर ठुलो सभा सम्पन्न गरिरहेका थिए। ठुलो आसनमा यिनी बसेका छन् अनि नाच्ने अप्सराहरू नाचिरहेका छन्, गाउने गन्धर्वहरूले गाइरहेका छन्। त्यही गाउने गन्धर्व र अप्सरामध्ये एउटा ललित नाम गरेको गन्धर्व, एउटा ललिता नाम गरेकी अप्सरा छे। त्यही राजाका दरबारमा काम गर्छन् यिनीहरूले, गन्धर्व र अप्सराले। ललित नाम गरेकी अप्सरा हैन, ल त्यो ललित नाम गरेको अप्सराको हृदयमा ललिता नाम गरेकी, ललित नाम गरेको गन्धर्वको हृदयमा ललिता नाम गरेकी अप्सराको प्रेम धेरै छ। अब गन्धर्वले गाउने अनि ललिताले नाच्ने, कहिले कहिले गाउने क्रममा आफ्नी पत्नीप्रतिको प्रेमले गर्दा आफ्नो भाका बिर्सिएछ उसले, लय बिर्सिएको भएर त्यो ठुलो सभामा उसलाई गल्ती औल्याइयो। कर्कोट नाम गरेको त्यो पुण्डरीक नाम गरेका नागका जो सेवक थिए उनले गएर भनिदिए, महाराज हेर्नु त, हजुरको सम्मानै नगरिकन हजुरको कति धेरै अपमान गरेको, हजुर यत्रो सिंहासनमा बसेर सुनिरहनु भएको छ, आनन्द लिइरहनु भएको छ भन्ने कति पनि ख्याल नगरेर यो ललितले आफ्नी प्रेमिका ललितालाई हेरेर आफ्नो मन उतैतिर लगाएर छन्द लय भाका सबै बिगारेको छ, कति पनि यसलाई हजुरको मर्यादा छैन भनेर सुनाइदिइसकेपछि ती पुण्डरीक क्रोधले राता भए, आँखा राता राता पारे। किन भन्दा संसारमा सम्मान भन्ने कुरा पनि सबभन्दा ठुलो सम्पत्ति हो अरे।
संसारको मान्छेले सम्पत्ति मात्रै कमाएर पुग्दैन अरे, उसलाई सम्मान पनि कमाउनु पर्नेछ। मान इज्जत भन्छन् नि, मान इज्जत केही छैन, सम्पत्ति मात्रै कमाएर पनि भएन। मान इज्जत प्रशस्त छ, सम्पत्ति मात्रै कमाएर पनि भएन। कमाउन पर्ने कुरा के के छन्? विद्या कमाउनु, इष्टमित्र बन्धुबान्धव कमाउनु, धन कमाउनु, मान इज्जत कमाउनु र धर्म कमाउनु। हाम्रा हातमा पाँचवटा औँला छन् नि, पाँच चिज अवश्य कमाउनु। विद्या कमाउनु, इष्टमित्र बन्धु बान्धव कमाउनु, सम्मान कमाउनु, धन कमाउनु, धर्म कमाउनु। यी पाँच चिज अवश्य कमाउनु। यी पाँचै चिज कमाउन सकेको व्यक्ति चाहिँ बल्ल सम्पन्नशाली हो। मानले पनि ठुलो अर्थ राख्छ। अनि यो बुढेसकाल हुँदै गइसकेपछि, उमेर बित्दै गइसकेपछि मानको झन् धेरै खाँचो पर्छ अरे। जीवनभरि कमाएको धन, जीवनभरि कमाएको विद्या, जीवनभरि कमाएको अनुभव आदिका ब्याजमा मान निस्किन्छ अरे। बुढाबुढीलाई अलि वृद्ध भएका व्यक्तिहरूले मान गरेन भने कस्तो अनुशासनहीन रहेछ भन्छन्। राजालाई मान नगरेको भएर रिस उठेर श्राप पो दिइहाले। यी ललित नाम गरेको गन्धर्व, ललिता नाम गरेकी गन्धर्वीले मेरो अपमान गरे भनेर एकदमै चाहिँ रिसाएर क्रोध संरक्त नयन पुण्डरीको भवत्तदोः ससाप ललितम तत्र मदना तुरचेतस। श्रापै दिए पुण्डरीक नाम गरेका नागले। के भनेर श्राप दिए? अरे ललित, तैँले मेरो अपमान गरिस्, जा त मनुष्य खाने राक्षस भइजा भनेर श्राप पो दिए। किनकि तैँले मेरा अगाडि गाउँदै गरेकी स्त्रीलाई याद गरेर उसको छन्दभङ्ग गरिदिइस्, त्यस कारणले गर्दा तैँले मेरो अपमान गरिस्, जा म तँलाई श्राप दिन्छु, राक्षस भइजा। यति भन्नासाथ भयङ्कर डरलाग्दो राक्षस भइहाले यी ललित नाम गरेका गन्धर्व। ठुलो ठुला आँखा भए, भयानक मुख भयो, डरलाग्दा हात भए, एक योजन लामा लामा हात भए, गुफा ठुलो पहाडको गुफा जस्तो मुख भयो, यत्र यत्र सूर्य र चन्द्रमा जत्रा ठुला ठुला आँखा भए, पर्वतको समान घाँटी भयो, गुफाको समान नाकका पुवालहरू भए, आधा योजन लामो आमामा 10-15 किलोमिटरको चाहिँ ओठ भयो। कति विकराल शरीर त्यो ललित नाम गरेको गन्धर्वको भइगयो। श्राप पर्यो, राक्षस बनाइदिए पुण्डरीक नाम गरेका नागले। शरीरम तस्य राजेन्द्र उत्सृतम योजनाष्टकम ईदृशो राक्षस सोभूत भुञ्जान कर्मणम फलम। आफ्नो कर्मको फल भनौँ या के भनौँ, त्यसले गर्दाखेरि यो त राक्षस भइहाल्यो, आफ्नो कर्मको फललाई भोग्दो भयो। आफ्ना पति ललितलाई त्यस्तो भयङ्कर डरलाग्दो भएको देखेर अब ललिताको मनमा साह्रै पिर पर्यो। आफ्ना पति त्यस्तो विकराल भएको देख्दा ललितालाई साह्रै मनमा दुःख लाग्यो, साह्रै पिर मानिन्। अब के गर्ने होला, कसो गर्ने होला भनेर यी ललिता दुःख मान्दै आफ्ना पतिका साथमा, अब राक्षस भएको छ, अब जे पाए त्यही खान भएन, मान्छे खाने राक्षस भइजा भनेर श्राप दिएका छन्। अब मान्छे खान जाँदा अरू गाउँलेहरूले आगो लगाइदेलान्, के के गर्लान्, गाह्रो छ। जङ्गलमा भड्किँदै हिँडेको छ यो ललित नाम गरेको गन्धर्व। यो ललित नाम गरेकी गन्धर्वी बिचरी अप्सरा आफ्नो पतिलाई के गर्ने होला भनेर गहन वनमा घुमिरहेकी छिन्। महाघृणित पापमा रत भएर, कुरूप भएर, मनुष्यको भक्षणले पापले युक्त भएर दिनरात घुमिरहेको छ। उसलाई सुख छैन, शान्ति छैन, दुखी भएर हिँडिरहेको त्यो ललित नाम गरेको गन्धर्वलाई कसरी ठिक गर्ने होला भनेर ललितालाई साह्रै दुःख लागेको छ। गम्भीर वनमा घुम्दै घुम्दै पुगे कि कुनै दिन घुम्दै गरेर जाँदाखेरि विन्ध्याचल नाम गरेको पर्वतमा ऋष्यशृङ्ग मुनिस्तत्र दृष्ट्वाश्रम पदम मुनि, शिखरमा शृङ्गी ऋषिको आश्रमलाई देखिन् यिनले। ललिता नाम गरेकी यी अप्सराले शृङ्गी मुनिको आश्रमलाई विन्ध्याचल पर्वतमा देखिन्। अब त त्यहाँ गइन्, ऋषिलाई नम्रतापूर्वक साष्टाङ्ग गरिन्, नमस्कार गरिन्। मुनिले सोध्नुभयो रे, हे नानी तिमी को हौ, कहाँबाट आएकी? प्रत्युवाच मुनिर्दृष्ट्वा कात्वं कस्य सुता शुभे। ए देवी, तिमी कहाँबाट आएकी हौ, के नाम हो तिम्री, कसकी छोरी हौ भनेर सोधिसकेपछि अब उसले सबै कुरा भनिन्। मेरो नाम ललिता हो ऋषि, हे शृङ्गी ऋषि, मेरो नाम ललिता हो, म महात्मा वीरबन्ध्याकी छोरी हुँ, मेरा पिताको नाम हो वीरबन्ध्या। कसैले पनि आफ्नो परिचय दिँदा आफ्ना मातापिताको, हजुरबा हजुरआमाको परिचय दियो भने मान्छेले चिन्दछन्। या गुरुको परिचय दिनु, हजुर को हो भन्दा म फलानो हो भनेर आफ्नो गुरुको परिचय दिनु, या मातापिताको परिचय दिनु या आफूभन्दा ठुला अभिभावकको परिचय दिनु। उसले पनि म वीरबन्द्या नामक गन्धर्वकी छोरी हुँ, मेरो नाम ललिता हो मुनि भनेर श्रृङ्गी ऋषिलाई आफ्नो परिचय दिइन्। हे महामुनि, मेरा पति दोषको कारणले गर्दा, श्रापका कारणले गर्दा निशाचर भएका छन्। रातिमा मात्रै चरण गर्ने, निशा भनेको राति, दिउँसोमा होइन रातिमा चरण गर्नेवाला, रातिमा भोजन खोज्दै हिँड्नेवाला राक्षसी भएर हिँडेका छन् मेरा पति। हे ब्राह्मणदेव, उहाँको यो भयानक स्वरूपलाई देखेर मलाई मनमा कति पनि सुख छैन। म यत्री छु, मेरा पति पहाड जत्रा अग्ला छन्, मलाई मेरो पतिको श्रापको प्रायश्चित्तको उपाय बताइदिनु पर्यो हजुरले भनेर ललिताले श्रृङ्गी ऋषिसँग प्रार्थना गरिन्। येन पुण्येन विप्रेन्द्र राक्षसत्वा विमुच्यते, कुन पुण्यले गर्दा मेरा पतिको राक्षसत्व जानेछ त्यो मलाई बताइबक्स्योस्। यति भनेर उनले निवेदन गरिसकेपछि ऋषिहरू हुन्, सन्त महात्माहरू हुन्, ज्ञानी हुन्छन्, संसारको दुःखलाई नष्ट गर्न भनेर, संसारका प्राणीहरूको दुःखलाई नाश गर्न भनेर तपस्या गरेका हुन्छन्, शास्त्र रचना गरेका हुन्छन्, तीर्थ भ्रमण गरेका हुन्छन्। ऋषिलाई दया लाग्यो, बिचरी हेर यसको पतिले दुःख पाएको छ, यसले श्रापै पाएको भए पनि केही न केही गरिदिन पर्यो भनेर यसो ध्यान गर्नुभएको। उसको पापको प्रायश्चित्तको उपाय चैत्र महिनाको शुक्ल पक्षको कामदा एकादशीको व्रत गर्ने उपाय सोच्नुभयो। हे रम्भोरू, हे रम्भोरू, हे नानी सुन, तिम्रा पतिलाई जो श्राप परेको छ यसै चैत महिनाको शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशी आउँदैछिन्। तिमीले अब आउने कामदा नाम गरेकी एकादशीलाई विधिपूर्वक व्रत गर। तिमीले यो व्रत गर्यौ भने, हे भद्रे, मैले भनेको विधि अनुसार तिमीले यो एकादशीको व्रत गर्यौ, तिमीले त्यो एकादशीको उपासना गर्यौ भने, तिमीले गरेको जो व्रतको पुण्य छ आफ्ना पतिलाई दियौ भने त्यो तिम्रो पुण्य दिनाले मात्रै तिम्रा पति मुक्त भएर पवित्र भएर फेरि देवलोकमा जानेछन्। हेर नानी, तिमीले यो कामदा नाम गरेकी एकादशीको व्रत गर। यसरी जब ऋषिले बताइदिनु भयो, ललितालाई बडा खुसी भयो। एकादशीको व्रत गरेर यिनले पनि विधिपूर्वक एकादशीको व्रत गरिन्। द्वादशीको दिनमा ब्राह्मणहरूलाई भोजन गराइन्, दान दिइन्, हातमा जल लिएर एकादशीको व्रत बसिन्। द्वादशीको दिनमा हातमा जल लिएर ब्राह्मणका सन्मुख बसेर, वामनका वासुदेव भगवानको सम्मुखमा बसेर ब्राह्मणसँग ललिताले भन्दछिन्, मैले मेरा पतिलाई तार्नको लागि भनेर, मैले मेरा पतिलाई तार्नको लागि भनेर मयातु व्रतम चीर्णम कामदाय उपोषणम, यो एकादशीमा मैले जे जे गरेकी हुँ, उपासना गरेको, आराधना गरेको, व्रत गरेको जे जे छ त्यो जे जेको पुण्य हो त्यो सबै पुण्य मेरा पतिको पिशाचत्व छुटिजाओस् भनेर हातमा जल लिएर सङ्कल्प गरिन्। हातमा जल लिएर सङ्कल्प गरेकी, सङ्कल्प गर्न साथ तब राक्षस त दिव्य स्वरूप भएर ललिताको त्यो वचन पूर्ण हुन साथ हातमा जल भैमा खस्न साथ पाप रहित भएर दिव्य देह धारण गरिहाल्यो, राक्षसत्व छुटिहाल्यो। राक्षसत्व छुटेर गन्धर्वलाई जस्तो स्वरूप थियो पहिला त्यही स्वरूप प्राप्त भयो। स्वर्णहरूले, रत्नमयहरूले, आभूषणले युक्त भएको आफ्नी ललिताका साथमा दिव्य लोकमा रमण गर्न थाल्यो। वशिष्ठ ऋषिले दिलीपलाई कथा सुनाउनु भएको हो। यो दिलीप को हुनुहुन्छ? रघुवंशका राजा हुनुहुन्छ। हेर, त्यो राक्षसत्व छुटेर गयो, फेरि गन्धर्व भएर आभूषणले युक्त भएर ललिताका साथमा देवलोकमा रमण गर्न थाल्यो कामदाका प्रभावले। यदि पहिला त थियो नै, फेरि त्यसमाथि कामदा एकादशीको व्रतको प्रभावले गर्दा झन् धेरै राम्रो स्वरूप प्राप्त गरेर विमानमा बसेर ती ललिता र ललित शोभायमान भएर देवलोकमा गए। हे राजन, हे दिलीप, यो चैत्र महिनाको शुक्ल पक्षको जो कामदा नाम गरेकी एकादशी छिन्, यी त पिशाचत्वलाई पनि छुटाइदिने वाली एकादशी हुन्। यदि हामीले कसै केही गल्ती गरेका छौँ, यदि हामीले कसैको मान राख्न जानेका छैनौँ, यदि हामी कसैले अपमान कसैको गरेका रहेछौँ, कसैको मान पुर्याएका रहेनछौँ, हामीले लोक व्यवहार गर्दा मातापितालाई पनि मान पुर्याउन सक्दैनौँ, लोक व्यवहार गर्दा आफ्ना गुरुमाथि पनि मान पुर्याउन सक्दैनौँ। मान पनि अत्यन्त जरुरी छ। भगवान जसरी भावको भोको हुनुहुन्छ, भगवान त्यसरी नै मानको पनि, भगवानलाई श्रद्धा भनेको के हो? शास्त्रमा श्रद्धा, रति, भक्ति। भगवानको भक्ति गर्नेहरूले श्रद्धा राख्नु, रति राख्नु र भक्ति राख्नु अरे। भक्तिले मात्रै हुँदैन अरे, श्रद्धा भन्ने चिज पनि चाहिन्छ अरे। श्रद्धा भनेको के हो?
आधार भाव श्रद्धा, कसैमाथि गरिने आधार भावलाई श्रद्धा भन्छ। आधार छैन, सम्मान छैन भने त्यसलाई कसैको मान छैन। जस्तै भगवानको मन्दिरमा जानुभयो, धेरै बोल्न हुँदैन, भगवानलाई गोडा तेर्स्याएर बस्न हुँदैन, भगवानका मन्दिरका अगाडि हल्ला गर्न हुँदैन, भगवानको मन्दिरमा गएर सांसारिक कुरा गर्न हुँदैन। यी सबै भगवानको मर्यादा हो अरे, मान, यसलाई भन्छ श्रद्धा। भगवानको मान गर्नै जानिएन भने यो भगवानको भाँडो हो, यो हाम्रो भाँडो हो, हामीले खाने भाँडोमा भगवानलाई भोग लगाउनु हुँदैन आदि आदि कुरा जान्नु श्रद्धा, मान भन्छ यसले। भगवानको मान राख्नु, भगवानको इज्जत राख्नु। त्यसरी नै मातापिताको इज्जत राख्न जानिँदैन, गुरुजनको इज्जत राख्न जानिँदैन। यदि हामीहरूबाट पनि कसैको अपमान भएको छ भने ती अपमान गरेका दोषहरू त आफ्ना ठाउँमा छँदैछन्। गुरुलाई हुङ कृत्य तुङ कृत्य भनेको छ, मातापितालाई चाहिँ तथानाम चाहिँ जवाब फर्काएको छ आदि आदि गरेका मान राखेका दोषहरू पनि त छन् नि। ती सबै दोषहरू छन् भने पनि यी कामदा नाम गरेकी एकादशीले त्यो हामीले पुर्याउन नसकेका, मान पुर्याउन नसकेका कारणले लागेका हाम्रा जो दोषहरू छन् यी कामदा नाम गरेकी एकादशीले नष्ट गर्दछिन्, त्यसलाई प्रक्षालन गर्दछिन्। त्यस कारणले गर्दा यो लोकको हितको लागि र परलोकको हितको लागि हे दिलीप, मैले तिमीलाई यो एकादशीको महात्म्य, यो इतिहास पनि सुनाएँ। मान नपुगेको भएर पिशाच भएको त्यो ललित नाम गरेको गन्धर्वलाई एकादशीको व्रत बसेको कारणले गर्दाखेरि उसको पिशाचत्व छुट्यो। ब्रह्महत्यादि पापग्नि पिशाचत्व विनाशिनी, ब्रह्महत्यादि गरेका पापलाई नाश गर्ने, पिशाचत्वलाई पनि छुटाउने, नात परतरा काचित त्रैलोक्ये सचराचरे, तिनै लोकमा योभन्दा पवित्र अर्को एकादशी छँदै छैनन्। त्यस कारणले गर्दा हे दिलीप, तिमीले पनि यो एकादशीलाई व्रत गर। राजा दिलीप, जो दिलीप उनैका वंशमा रघु, रघुका वंशमा दशरथ, दशरथका वंशमा भगवान रामचन्द्र जन्मिनुभयो। स्वयं भगवान रामचन्द्रका वंशका दिलीप राजाले यो एकादशीको व्रत बस्नुभएको छ। भगवान कृष्णले युधिष्ठिरलाई सुनाएको, सुतजी महाराजले शौनकादिलाई सुनाएको, राजा दिलीपलाई वशिष्ठ गुरुले सुनाएको, तीनजनाको संवाद भएको वराह पुराण अन्तर्गतको शुक्ल पक्षको हजुरलाई कामदा नाम गरेकी एकादशीको व्रत महात्म्य मैले हजुरलाई वर्णन गरेर सुनाएँ। शुक्ल पक्षको कामदा नाम गरेकी यी एकादशीको व्रत महात्म्यलाई हजुरलाई श्रद्धापूर्वक सुन्नुभयो। एकादशीको कामदा नाम गरेकी एकादशीको हजुरलाई धेरै धेरै शुभकामना। फेरि पनि जानकारी गराउन चाहे, अबको 5 दिनपछि 20 गतेबाट अयोध्या धाममा रामकथा फेरि यही च्यानलबाट प्रसारण गर्नेछौँ। घरै बसी बसी रामकथाको आनन्द लिन सक्नुहुन्छ। उपस्थित हुन चाहनेहरू उपस्थित भएर कथा सुन्न सक्नुहुन्छ। उपस्थित हुन नसक्नेहरू हामी घरै बसी बसी पनि कर्ता बन्न पाइन्छ। घरै बसी बसी पनि केही कलश स्थापना गर्ने कुनै सुविधा छ। घरै बसी बसी पनि हाम्रो तर्फबाट केही पूजा गर्न मिल्ने अवस्था छ त भनेर धेरैले जानकारी लिनुभएको हुँदा त्यो पनि छ। हजुरहरूले स्क्रिनमा दिएको नम्बरमा फोन गरेर हजुरहरू घरै बसी बसी पनि कर्ता हुन मिल्ने, 15-20 जना त घरै बसी बसी कर्ता हुने कर्ताहरू पनि हुनुहुन्छ। आफ्नो घरमा बत्ती बाल्ने, हामीले उहाँ कलश स्थापना गरेर त्यो पूजन सम्पन्न गरेर त्यो कलशलाई फेरि ल्याएर हजुरका घरमा हामीले सुम्पिनेछौँ। त्यस्तो कार्यक्रम भएको हुँदा एकादशीको कामदा नाम गरेको एकादशीको पनि हजुरहरूलाई धेरै धेरै शुभकामना। आउँदै गरेको रामकथाको लागि पनि हजुरहरूलाई छोटो मिठो सूचना पस्किएँ। यिनै प्रसङ्गका साथमा चैत महिनाको शुक्ल पक्षको कामदा एकादशीको व्रत महात्म्यबाट विश्राम चाहन्छु। तत्व चिन्तन च्यानल हेर्दै गर्नुहोला, महात्म्यहरू सुन्दै गर्नुहोला। अब केही दिनमा प्रसारण हुने रामकथा पनि 22 गतेबाट 20 गते हामी यात्रा, 21 गते कलश यात्रा, 22 गतेबाट हुने रामकथा पनि यसै च्यानलको माध्यमबाट श्रवण गर्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधे श्याम।